आम निर्वाचन सकिएको लामो समय भएको छैन। आवधिक निर्वाचन आउन अझै लामै समय बाँकी छ। तर प्रमुख राजनीतिक दलहरू भने अहिलेदेखि नै विभिन्न अभियानका नाममा चुनाव केन्द्रित अभियानमा व्यस्त देखिएका छन्। सत्तारूढ दल नेकपा एमालेदेखि नेपाली काँग्रेस तथा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसम्म अभियान केन्द्रित बनेका हुन्। उनीहरूले सञ्चालन गर्ने अभियानका नाम फरक फरक भए पनि जनता आफ्नो पक्षमा पार्ने मुख्य उद्देश्य राखेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले 3 महिने वडा केन्द्रित अभियान चलाउने निर्णय गरिसकेको छ। यस्तै माओवादी स्थायी कमिटी बैठकले 6 महिने जागरण अभियान चलाउने घोषणा गरेको छ। एमालेको मङ्सिर अन्तिम साता बसेको राष्ट्रिय कार्यशालाले माघदेखि चैतसम्म देशभर वडा केन्द्रित 3 महिने अभियान चलाउने निर्णय गरेको हो। मङ्सिरमा भएको उपनिर्वाचनपछि आफ्नो हैसियत मूल्याङ्कन गरेका दलहरू अभियान अन्तर्गत जनतामा जाँदा आफ्नै मुद्दा र एजेन्डा उठाउने तयारीमा छन्। सत्तारूढ दल सरकारले गरेका कामबारे जनतालाई बुझाउने तयारीमा देखिन्छन् भने प्रतिपक्षी दलहरू सरकारका कमी कमजोरी केलाएर जनतामा जाने मुडमा देखिन्छन्। सत्तारूढ दल नेपाली काँग्रेसले 100 दिने विशेष अभियानलाई जारी राखेको छ। गत असोज 7मा सुरु भएको नेपाली काँग्रेसको 100 दिने अभियान पुस 16मा सक्ने गरी समय निर्धारण गरे पनि उक्त अभियान असोजमा आएको अविरल वर्षापछि गएको बाढी पहिरोका कारण केही समय रोकिएको थियो। प्राकृतिक प्रकोपको असर, स्थानीय तह उपचुनाव लगायतका कारण अभियान थाल्न भएको ढिलाइ र अन्य विविध कारणले कार्य सम्पादन हुन नसकेपछि उसले उक्त अभियानको समय थपेको छ। थपिएको समयअनुसार बाँकी रहेका जिल्लाहरूको अभियान काँग्रेसले आगामी माघ 16मा समापन गर्ने गरी तयारी गरेको छ। महाधिवेशनको चटारो र सभापति रवि लामिछानेले सहकारी प्रकरणमा मुद्दा खेपिरहेका बेला चौथो ठूलो दल रासोपा पनि जनतामा जाने अभियानमै केन्द्रित छ। पार्टी स्थापना भएको 2 वर्षपछि महाधिवेशन केन्द्रित भएको उक्त पार्टी हालसम्म पनि तदर्थ समितिमा चलिरहेको छ। यद्यपि उसले 2082 को वैशाखको तेस्रो साता प्रथम महाधिवेशन गर्ने तयारी गरेको छ। गत मङ्सिरदेखि सुरु भएको रासोपाको महाधिवेशन प्रक्रिया अन्तर्गत 8 महिनामा 356 वडामा अधिवेशन सम्पन्न गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि अभियानकै रूपमा कार्यक्रम बनाएको छ। उसले काँग्रेस एमाले गठबन्धन सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने तयारी गरेको छ। ठूला दल मिलेर गत असारमा बनेको सरकारले जनतामा आशा जगाउन नसकेको राजावादी पार्टी राप्रपाको ठहर छ। त्यस्तै सरकारले अर्थतन्त्र चलायमान गराउन नसकेको, असन्तुलित परराष्ट्र नीतिका कारण अन्तर्राष्ट्रिय सम्बन्धमा समेत नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरामा पुगेको निष्कर्ष राप्रपाले निकालेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइ छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि अभियान केन्द्रित बनेको छ। यो पार्टीको पुस 16 गते बसेको पदाधिकारी बैठकले मुलुकमा सुशासन र समृद्धिका लागि माघ महिनामा देशभर जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। प्रतिपक्षी दलहरू जनता केन्द्रित भएर कार्यक्रम सञ्चालन गर्नु अनौठो नभए पनि अहिले सत्तारूढ दलहरू पनि चुनाव केन्द्रित देखिएका छन्। नयाँ दलहरूको चुनौती सामना गर्ने गरी निर्वाचन केन्द्रित दलहरूलाई आम मान्छेले कति विश्वास गर्छन् त्यो भने समयले नै देखाउनेछ।